नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल बैशाख 17 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रमलाई अगाडि बढाउने सन्दर्भमा हामीले दूरे निदान कथा देशनालाई प्रस्तुत गरिरहेका थियौँ। बुद्ध बन्नको निमित्त चाहिने आधारभूत आवश्यकताहरूलाई हामीले प्रकाश पारिरहेका थियौँ। बुद्ध बन्न व्यक्तिहरू 8 अङ्गले युक्त भएर बुद्धत्व प्रार्थना गर्नुपर्छ, अनि मात्रै बोधि ज्ञान लाभ गर्न सकिन्छ। त उपासक उपासिकाहरू, ती 8वटा अङ्गले युक्त भएर गौतम बुद्ध जुन बेला सुमेध पण्डित सुमेध तपस्वीको रूपमा रहनु भएको थियो, जुन बेला दीपंकर तथागत भगवान शास्ता यो लोकमा प्रादुर्भाव हुनुभएको थियो। बुद्धो लोके समुपन्नो हिताय सब्ब पाणिनं। बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने भनेकै सकल प्राणी मात्रहरूको हित सुखको लागि हो। त्यसरी नै दीपंकर तथागत भगवान शास्ता त्यति बेला लोकमा प्रादुर्भाव भइरहनु भएको समयकाल थियो। बुद्धत्व प्राप्तिपछि उहाँले धर्मचक्र प्रवर्तन पनि गरिसक्नु भएको थियो। धर्मचक्र प्रवर्तन भनेको पहिलो उपदेश, बुद्धहरूको पहिलो शिक्षा, जसलाई हामी धर्मचक्र प्रवर्तन सूत्र भनेर भन्छौँ। हाम्रो गौतम बुद्धले पनि पहिलो देशना भनेको धर्मचक्र प्रवर्तन सूत्र, जुन सूत्रमा भगवान बुद्धका मूल उपदेशहरू समावेश हुन्छन्, त्यस्तै मूल उपदेशलाई भगवान बुद्धहरूले पहिलो पल्ट उपदेश गर्ने भनेकै मूल उपदेश हो। त दीपंकर तथागत भगवान शास्ताले पनि धर्मचक्र प्रवर्तन गरेर चारिका गर्दै बहुजन हित बहुजन सुखको लागि चारिका गर्दै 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 एउटा रम्य भन्ने नगरमा आइपुग्नुभयो। सुदर्शन नामक विहारमा विहार गर्नुभयो भगवान बुद्ध, दीपंकर बुद्ध है यो चाहिँ, अहिलेको हाम्रो गौतम बुद्ध होइन, दीपंकर बुद्ध। अब बहुजन हित बहुजन सुखको लागि धर्म प्रचार प्रसार गर्ने क्रममा चारिका गर्दै गर्दै पूर्व पश्चिम उत्तर दक्षिण हैन धर्मको बिउ छर्दै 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 रम्य नामक नगरमा आइपुग्नु भयो। त्यो रम्य नामक नगरमा सुदर्शन विहार भन्ने थियो। अहिले हाम्रो सिद्धिमंगल विहार भने जस्तो क्या, सुदर्शन नामक विहारमा भगवान बुद्ध विराजमान हुनुभयो।
तर यो सुमेध पण्डित सुमेध बोधिसत्वले अत्तो पत्तो नै भएन। भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भइसक्यो, सुमेध बोधिसत्वलाई अत्तो पत्तो छैन। किन छैन? उहाँ सुमेध पण्डित बोधिसत्व ध्यानमा लीन थियो, नत्र भने त लोकमा बुद्धको प्रादुर्भाव हुने बेलामा त धेरै हैन तपाईको चाहिँ उथलपुथलै हुन्छ नि त लोकमा, संसारमा उथलपुथलै हुन्छ। तर सुमेध पण्डित सुमेध बोधिसत्वले त्यो उथलपुथल पत्तै पाएन। किन? उहाँ चाहिँ धर्मको नामक हिमालय पर्वतमा गएर ध्यान साधनामा लीन हुनुहुन्थ्यो नि त। त्यसैले उहाँले त्यति वास्ता गर्न पाएन भनौँ न, अब त्यति जानकार हुनु पाउनु भएन भन्ने अर्थले बुझ्नु पर्यो हामीले चाहिँ। नत्र त सारा मान्छेले थाहा पाइसके, सारा मान्छेले धर्मचक्र प्रवर्तन देशना सुनिसके, भगवान बुद्धका उपदेश। ए तपाईको रम्य नगरमा भगवान बुद्ध त्यहाँ आइपुग्दाखेरि त्यहाँ उल्लेख भए अनुसार त 4 लाख भिक्षुहरू थिए ल, उल्लेख त्यस्तै छ। 4 लाख भिक्षुहरू सहित उहाँ रम्य नगरमा पाल्नु भएको थियो अरे। अब भनेपछि 4 लाख भिक्षुहरू त्यति बेला भइसक्यो भनेपछि त भगवान बुद्धको धर्म त धेरै प्रचार भइसक्यो नि त। तर सुमेध पण्डितलाई त अत्तो पत्तो छैन, ऊ आफ्नै दुनियाँमा हैन व्यस्त हैन। त यसरी तपाईको रम्य नगर सुदर्शन विहारमा विराजमान हुनु हुँदाखेरि रम्य नगरका बासिन्दाहरू श्रद्धा आस्था गौरव राखेर सुदर्शन विहारमा गएर भगवान बुद्धको उपदेशहरू सुन्न गए, दर्शन गर्न गए, श्रद्धा आस्था गौरव चाहिँ चढाउन गए र भोलिको भोजनको लागि निमन्त्रणा गरेर आए। भगवान शास्ता अब त्यत्रो हैन अहिलेको जस्तो कहाँ हो र तपाईँको चाहिँ त्यत्रो त्यत्रो भिक्षुहरूलाई व्यवस्थापन गर्नु भनेको गाह्रो, असाध्यै गाह्रो। तैपनि श्रद्धाको अगाडि जस्तोसुकै कठिनाइ पनि सहज बन्छ। श्रद्धाको अगाडि, प्रज्ञाको अगाडि एउटा तपाईँ उद्गार लेख्नुहोस्। अब श्रद्धा र प्रज्ञाको अगाडि जतिसुकै जटिल विषयहरू पनि सहज बन्छ। श्रद्धा छैन, प्रज्ञा छैन भने जतिसुकै सहज विषय पनि जटिल बन्छ। कस्तो मिठो कुरा है, कस्तो मिठो कुरा। भगवान बुद्धको शिक्षाले यस्तै सिकाउँछ अनि अब त्यसैले उपासक उपासिकाहरू, रम्य नगरका बासिन्दाहरूले भगवान बुद्धलाई भोजनको लागि निमन्त्रणा गरेर गए। तर भगवान बुद्धलाई आफ्नो नगरमा भोजन निमन्त्रणा गरिसकेपछि भगवान बुद्ध प्रमुख भिक्षुहरू हो तपाईँको चाहिँ पाल्नु हुँदाखेरि अलिकति तपाईँको सरसफाइ होइन त हुनु पर्यो होला नि त, होइन र? सरसफाइ त हुनै पर्यो। ए त्यहाँका नगरवासीका मान्छेहरू सरसफाइमा जुट्यो कि हिलो मैलो फोहोर डुङ्ग्रो डाङ्ग्रो भगवान बुद्धको पाउमा हैन फोहोर नलागोस्, सबै भिक्षुहरू आउँदाखेरि सबैलाई सहज होस्, सबैमा तपाईँको चाहिँ श्रद्धा आस्था गौरवको हैन एउटा चाहिँ के भन्ने अब मनमा त्यस्तो एउटा ऊर्जा शक्ति वृद्धि भएर आएको। ए जुट्यो, सबै जुट्यो, सबै जुट्यो। ए मान्छेहरू त व्यस्त तपाईँको चाहिँ सरसफाइको लागि व्यस्त भएको। त्यति बेला तपाईँको यो सुमेध पण्डित बोधिसत्व, उहाँ त रिद्धि सिद्धिले सम्पन्न आकाश मार्गबाट चारिका गर्नुहुन्छ। उहाँ चाहिँ आकाश मार्ग जता जानु मन लाग्छ उतै आकाश मार्गबाट जानुहुन्थ्यो उहाँ चाहिँ, त्यस्तो रिद्धि सिद्धि थियो उहाँसँग। अनि आकाश मार्गबाट उहाँ चारिका गर्नुभएको के, अब जता जानुपर्ने हो नि त्यतैतिर चाहिँ जानुको लागि उहाँ चाहिँ जाँदाखेरि आकाशबाट यसो हेर्छ त रम्य नगरमा त आज मान्छेहरू त हुलमुल छ, यताउता यसो उसो मान्छेहरू त बाबा फालाफाल देखिन्छ, ए ससाना कमिलाहरू जस्तो। आकाश मार्गबाट गयो नि त उहाँ त होइन, के भएर चाहिँ यो रम्य नगरमा आज मान्छेहरूको त खुबै चहल पहल छ। पहिला पहिला त यस्तो देखिँदैन त, जस्तै हामी आकाशबाट त्यो प्लेन चढ्नु भएको छ तपाईँले होइन, प्लेनबाट यसो धरतीमा यसो हेर्दाखेरि छ नि घर यत्रो यत्रो सानो सानो हुन्छ तपाईँको, कमिला जस्तो हुन्छ तपाईँको, होइन? अब तपाईँको सुमेध पण्डित बोधिसत्वले पनि आकाश मार्गबाट हेर्दाखेरि त्यसरी यसो हेरेको त रम्य नगरमा त मान्छेहरूको त चहल पहल त बडा छ त, आज बाक्लै छ त, के भएको, पक्कै विशेष छ जस्तो छ। पहिला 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 पनि त यसरी नगरबाटै म चाहिँ आकाश मार्गबाट हिँड्थेँ, कहिले पनि यस्तो चहल पहल त देखिएन। अब कुनै जात्रा पात्रा पनि होइन, कुनै उत्सव पनि होइन, यो त अर्कै किसिमले विशेष देखिन्छ। जान्न मन लाग्यो, जान्न मन लाग्यो। अब कहिले नदेखेको कुराहरू देख्दाखेरि त सबैको मनमा होइन एउटा चाहिँ जिज्ञासा त उत्पन्न हुने भइहाल्यो नि त, होइन? त्यसपछि सुमेध पण्डित बोधिसत्व रम्य नगरमा आकाश मार्गबाट झर्नुभयो। ल्यान्डिङ क्या ल्यान्डिङ, त्यहाँ कति आनन्दको दृश्य थियो, होइन? बनाउनु पर्ने तपाईँको चाहिँ फिल्म बनाउनु पर्ने, फिल्म बनाउनु पर्ने। अब हाम्रो नेपालले त खै कहिले बनाउला जस्तो लाग्छ, गाह्रो छ है। जे होस् बोधिसत्व पण्डित तपाईँको चाहिँ त्यो सुमेध पण्डित तपाईँको रम्य नगरमा आकाश मार्गबाट झर्नु भई, अवतरण गर्नु भई, साँच्चैकै हो रहेछ त बा। नगरमा त मान्छेहरू त सरसफाइमा जुटिरहेको ल, सफा सुग्घर गरिरहेको लो, के भएको होला, केही त के विशेष छ बाबा, सोध्नु पर्यो भनेर एकजना मान्छेसँग सोध्यो, हे रम्य नगरवासी, तपाईहरूको त आज चहल पहल त बाक्लै देखिन्छ, जात्रा पात्रा उत्सव केही त देखिँदैन, तर आज विशेष रूपले तपाईँहरू चाहिँ चहल पहल गरिरहनु भएको छ, सरसफाइमा जुटिरहनु भएको छ, खासमा कुरो के हो म पनि जान्न सक्छु होला नि त। ओहो सुमेध पण्डित तपाईँ पो, हामी त दीपंकर तथागत भगवान शास्तालाई स्वागत गर्नुको निमित्त आज हाम्रो रम्य नगरमा उहाँ सहित भिक्षु सङ्घलाई हामीले भोजन निमन्त्रणा गरेका छौँ। त्यसैले भगवान दीपंकर तथागत भगवान शास्ता प्रमुख भिक्षुहरूलाई स्वागत सत्कार गर्नको निमित्त आज यो रम्य नगरलाई हामीले सजै सजाउ गरिरहेको, फोहोर सोहोरहरू चाहिँ सोरिरहेको, होइन, बाटोघाटोहरू चाहिँ व्यवस्थित पारिरहेको हो। हामीले अलिकति हतार छ है, समय नहोला फेरि, किन भन्दाखेरि यत्रो नगरलाई हामीले सफा सुग्घर गर्नुपर्छ, होइन। अब तपाईँले जान्नुभयो होला, म त अलिकति आज चाहिँ अलिकति व्यस्त छ है, तपाईँ पाल्नुभयो, हाम्रो धन्य धन्य भयो तपाईँले दर्शन पाएँ भनेर। अलिकति व्यस्तै थियो नि त, होइन। अब कामकाजले चाहिँ अलिकति फुर्सद पनि थिएन। अनि सुमेध बोधिसत्वले के भने त भन्दाखेरि, दीपंकर तथागत भगवान शास्ता नगरमा आउनु भएको छ रे, आउनुहुन्छ रे, तपाईँहरूले भोजन निमन्त्रणा गर्नुभयो रे। अँ हो, उहाँ अहिले हाम्रै यो रम्य नगरको सुदर्शन विहारमा बसिरहनु भएको छ, उहाँले भोजनको लागि हामीले निमन्त्रणा गरेका छौँ। त्यसैले उहाँकै लागि त हो हाम्रो यो चाहिँ सबै सार सुधारहरू गरिरहेको, बाटोघाटोहरू सफा गरिरहेको। हिलो मैलो छ के गर्ने, हिलो मैलो छ के गर्ने, नभएको कुरा पनि गर्छौँ र हामी हो दीपंकर तथागत भगवान शास्ता नै हाम्रो नगरमा पाल्नुहुने हो भनेर उसले प्रष्टसँग भनिसकेपछि सुमेध बोधिसत्वको मनमा के लाग्यो त भन्दाखेरि, ओहो, लोकमा बुद्ध भन्ने नाम सुन्नु मात्र पनि दुर्लभ छ, बुद्ध भन्ने शब्द मात्रै सुन्नु पनि दुर्लभ छ, यहाँ त बुद्धकै प्रादुर्भाव भयो भनेको छ। ओहो, कति ठुलो दुर्लभ प्राप्त भइरहेको छ, कति ठुलो दुर्लभ प्राप्त भइरहेको छ, हैन। नाम मात्रै सुन्नु त दुर्लभ भने साँच्चैकै साक्षात् भगवान शास्ता लोकमा प्रादुर्भाव हुनु त कथा हो कथा हो नि त, कुरा गरेर साध्यै छैन बाबा।
बुद्ध उत्पन्न भएको समयमा मेरो जन्म भयो, धन्य म त, धन्य म त, धन्य म त, धन्य। हे उपासकहरू, मलाई पनि अलिकति सरसफाइ गर्ने चाहिँ अवसर दिनुस्, हैन? यति महान अतुलनीय अद्वितीय त्रिलोकनाथ तथागत भगवान शास्ता पाल्नु हुँदाखेरि मैले पनि त पुण्यको भागीदार बन्न पाउन, मैले पनि, मलाई पनि सफा गर्ने अवसर देऊ न। तपाईहरू त चहल पहल हतार हतार होइन, तपाईहरू त ओहो एक क्षण पनि फुर्सद नलिकन सरसफाइमा जुटिरहनु भएको छ। म पनि यो पुण्यमा सहभागी हुन पाउन, मलाई पनि अवसर दिनुहोस् न भन्न थाले। यो सुमेध पण्डित बोधिसत्वलाई थाहा छ, बुद्धहरू नाम सुन्नु मात्र पनि दुर्लभ भनेपछि साक्षात् बुद्धको उत्पन्न भइसक्यो लोकमा। ओहो, म त हिमालय पर्वतमा ध्यान बस्दा बस्दै संसारमा बुद्ध उत्पन्न भएको सम्म पनि मैले जानकार पाएन। धन्य यी नगरवासीहरू जसले मलाई यो संसारमा बुद्ध प्रादुर्भाव भयो भन्ने कानमा सुनाइदिनु भयो, दुर्लभ दुर्लभ विषय सुनाइदिनु भयो। धेरै धेरै साधुवाद छ। आज भगवान बुद्ध सहित भिक्षु सङ्घलाई भोजन दानको लागि यत्रो ठुलो श्रद्धा आस्था राखिरहेको छ, म पनि सहभागी भइदिउँ न त भनेर भन्दाखेरि अनि त्यो नगरवासीले के भन्यो, ओहो ल ठिकै छ, अब धेरै कुरा गरिरहने समय त छैन, ल ठिकै छ, तपाईँ चाहिँ हैन ज्ञानी पनि हो, ध्यानी पनि हो, गुणी पनि हो, हामीले भन्दा हैन पनि तपाईँले बढ्दा नै सरसफाइ त गर्नुहुन्छ होला पक्कै पनि। ल तपाईँले साँच्चैकै सरसफाइ गर्ने हो भने यो अलिकति गाह्रो भइरहेको, हिलो मैलो भइरहेको एउटा बाटो बाँकी छ, त्यो चाहिँ तपाईँले पनि सरसफाइ गर्नको निमित्त आफ्नो भागमा लाउनुहोस् न त, सरसफाइ गर्नुहोस् न त। पुण्य नै गर्ने हो भने त्यो त ठुलै कुरा हो। पुण्य भनेको सहभागिता जनाएर तपाईँले पुण्य गर्नुमा महान पुण्य लाग्छ। तपाईँले पनि सहभागी भएर पुण्य गर्न आउनुभयो, तपाईँलाई स्वागत छ। हे तपस्वी, तपाईँले पनि हैन नगर सफा गर्न सक्नुहुन्छ भनेर चाहिँ मान्छेहरूलाई पनि अलिकति गाह्रै परिरहेको थियो। अब तपस्वी हो यो, ज्ञानी हो, ध्यानी हो, गुणी मान्छे हो नि त, अलिकति हैन सफा गर्लान् भन्ने हिसाबले नगरवासीहरूले पनि उहाँलाई सरसफाइ गर्नको निमित्त बाटो दिनुभयो। तपाईँ यो बाटोमा सफा गर्नुहोस्, त्यसो भए हामी यो बाटोमा सफा गर्छौँ, अब कुरा गरिरहने समय छैन। ओहो हतार छ, हतार छ, होइन, समय छैन। त्यसपछि बोधिसत्व पण्डितले यसो हेरे त बाटोमा त हिलो हिलो बाँकी छ, अझै हिलो हिलो बाँकी छ। अब भोजन निमन्त्रणा गरिरहेको छ भनेपछि त भोजनको समय त हुन लागिसक्यो त्यहाँ, हुन लागिसक्यो त्यहाँ। त्यसपछि बोधिसत्व पण्डितले चाहिँ त्यहाँ सफा गर्न लागे। विचार गरे, मैले आफ्नो ऋद्धि बल प्रयोग गर्ने हो भने यो बाटो त एकै क्षणमा म सफा गर्न सक्छु, तर ऋद्धि सिद्धि प्रयोग गरेर यो बाटो सफा गर्यो भने मेरो मनमा सन्तोष हुँदैन, हैन? मेरो मेहनतले गरेको होइन नि त, ऋद्धि सिद्धिले गरेको भयो नि त, हैन? त्यसैले मैले आफ्नै हैन तपाईँको चाहिँ साधारण बल शक्तिले मात्रै म यो चाहिँ बाटोघाटो अरू मान्छेहरूले जस्तै श्रद्धा आस्था गौरव राखेर म पनि साधारण बल प्रयोग गरेरै तपाईँको चाहिँ सरसफाइ गर्छु भनेर सरसफाइमा जुट्नुभयो क्या। उहाँ हिलो मैलो फ्याँक्दै यताउता सार्दै सफा गर्दै उहाँ चाहिँ सफा गर्न थाल्यो। मान्छेहरू त त्यहाँ थुप्रै ठाउँमा सफा गर्न थालिसक्यो, जति सक्छ त्यति त सफा गर्नु पर्यो नि त। त्यसपछि तपाईँको चाहिँ यो सुमेध बोधिसत्व पण्डितले जहाँ सफा गरिरहनु भएको हो त्यही बाटो भएर आउने रहेछ तपाईँको दीपंकर तथागत, त्यही बाटो भएर आउनु भएको हुने रहेछ। दीपंकर तथागत भगवान शास्ता प्रमुख 4 लाख भिक्षुहरू त्यो नगरमा पाल्नुभयो। सरसफाइ सकेको होइन, हैन? तथागत भगवान शास्ता ऊ परदेखि तपाईँको चाहिँ आइसक्नु भयो, पाल्नु भइसक्यो। है, चार चार हात तपाईँको रश्मिहरू फैलाएर 4 लाख भिक्षुहरू लाम राखेर, अरे कसरी आयो होला?
उहाँ त मानौ तपाईँको बत्ती जस्तो तेजस्वी भएर क्या दीपंकर तथागत भगवान शास्ता तेजस्वी भएर ज्वार ज्वार ज्वजल्यमान भनेको क्या, ज्वार ज्वार भनेको चाहिँ ज्वजल्यमान भएर तपाईँ भगवान बुद्ध पाल्नु भइसक्यो, तर बाटो सकेको होइन। सुमेध पण्डित सत्वले के विचार गरे त भन्दाखेरि, ओहो तथागत भगवान शास्ता 32 लक्षणले युक्त, 80 अनुव्यञ्जनले युक्त बाबा मनुष्य देव र ब्रह्माका शास्ता गुरु तथागत भगवान शास्ता पाल्नु भइसक्यो, मेरो बाटो चाहिँ सकिसकेको छैन सरसफाइ गर्न, हिलो मैलो त बाँकी नै छ। यही बाटो भएर आउनुहुन्छ त, यही बाटो हिलो मैलो भयो भने त यो त भएन। नगरवासीहरूले म प्रति विश्वास गरेर यो ठाउँ जिम्मा दिनुभएको, मैले त्यो जिम्मा पनि पुरा नभएको जस्तो हुन्छ। तथागत भगवान शास्ताको पाउलाई हिलो मैलोमा टेकाएर जानु पर्यो, पठाउनु पर्यो भने त यो त न्याय हुँदैन, यो त अन्याय नै हुन्छ। तर भगवान दीपंकर तथागत भगवान शास्ता त्यहीँ पाल्नु भइसक्यो, के गर्ने हो, सफाइ गर्ने कि के गर्ने नभएर उहाँ चाहिँ बोधिसत्व पण्डितले यसो विचार गरेको, बाबा दीपंकर तथागत भगवान शास्तालाई देखेपछि उहाँको मनमा यस्तो श्रद्धा आस्था गौरव पर्यो, म पनि भविष्यमा बुद्धै बनेर यो त्रिलोकको उद्धार गर्छु। जसरी यो दीपंकर तथागत भगवान शास्ताले बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्नुभयो हो, त्यसरी नै म पनि एक दिन यो संसारको उद्धार गर्छु, त्रिलोकको उद्धार गर्छु भनेर मन मनमा बुद्धत्व प्राप्तिको लागि उहाँले चाहिँ बिउ रोप्नु भइसकेको छ क्या मन मनमै। त्यस्तै विचार विमर्श गर्दा गर्दै त समय त गयो, भगवान बुद्ध त नजिकै आइसकेपछि नजिकै आउँदाखेरि त हिलो मैलो टेक्नु पर्ला भनेर सुमेध पण्डित बोधिसत्वले तपाईँको आफ्नो शरीरलाई चाहिँ त्यो हिलो मैलोमा तपाईँको पुल जस्तो बिछ्याएर तथागत भगवान शास्ता तपाईँको पाउले हिलो मैलोमा टेक्न नपरोस्, म तपाईँको यो हिलो मैलोमा म तपाईँको पुल जस्तो बनिदिएँ, तपाईँ मेरो शरीरमा टेकेर जानुहोला। यो शरीर, यो 5-6 फिटको यो शरीर तपाईँप्रति, तपाईँको चरण कमलमा मेरो यो तपाईँको शरीर, यो जीवन समर्पित छ। दीपंकर तथागत भगवान शास्ता सुमेध पण्डितको सिरैमा उभिरहनु भएको थियो, सिरैमा उभिरहनु भएको थियो, सिरैमा उभिरहनु भएको थियो। सुमेध पण्डित सत्वले आफ्नो शरीरलाई पुल जस्तो बिछ्याएर भगवान बुद्धलाई तपाईँको स्वागत गर्नुभयो। ओहो, हैन? दीपंकर तथागत भगवान शास्तालाई यो सुमेध तपस्वीको ओहो कति ठुलो श्रद्धा, कति ठुलो श्रद्धा, आस्था, गौरव, बाबा बाबा बाबा, हैन र? त सुमेध पण्डितले यो मेरो पुण्यको आनुभावले मैले त पुण्य गरेँ, तपाईले मेरो शरीरमा टेकेर जानु, तपाईको पाउले हिलोमा नटेक्नु, मेरो लागि यो सौभाग्यको विषय हुनेछ। गौतम बुद्ध बोधिसत्वको रूपमा भन्नुभयो, मेरो लागि गौरवको विषय बन्छ, पुण्यको विषय हो। यो पुण्यको बलले म पनि तपाईँ जस्तै भविष्यमा बुद्ध बनेर यो त्रिलोकको तपाईँले जस्तै उद्धार गर्न सकौँ, तपाईँले जस्तै उद्धार गर्न सकौँ भनेर प्रार्थना गरे तपाईँको चाहिँ भनेर प्रार्थना गरेपछि दीपंकर तथागत भगवान शास्ताले पनि सुमेध पण्डितको यो प्रार्थनालाई उहाँले आफ्नो दिव्य चक्षुबाट हेर्नु हुँदाखेरि 4 असंख्य 1 लाख कल्पपछि यो लोकमा गौतम नामक बुद्धको रूपमा प्रादुर्भाव हुने यो सुमेध पण्डित रहेछ। त भगवान शास्ताले सारा भिक्षु त्यहाँका उपासक उपासिकाहरूलाई भने, हेर यो तपस्वीलाई, हेर यो सुमेध पण्डितलाई, यसले जुन प्रार्थना गरिरहेको छ यो प्रार्थना अनुसार आज भन्दा 4 असंख्य 1 लाख कल्पपछि गौतम नामले यो सुमेध पण्डित बुद्ध बन्नेछ र यसले त्रिलोकको उद्धार गर्नेछ, त्रिलोकको उद्धार गर्नेछ भनेर दीपंकर तथागत भगवान शास्ताले सुमेध पण्डित बोधिसत्वलाई अभिनिहार गरिदिनु भयो, यानि कि भविष्यवाणी गरिदिनु भयो कि 4 असंख्य 1 लाख कल्पपछि चाहिँ के हुन्छ, बुद्ध बन्छ भनेर दीपंकर तथागत भगवान शास्ताले चाहिँ भविष्यवाणी गरे अनुसार उहाँ सुमेध पण्डित बोधिसत्वले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पुरा गरेर भोलि वैशाख पूर्णिमाको दिन, भोलिको वैशाख पूर्णिमा छ नि त हाम्रो नेपालमा, संसारमा हैन, त्यही वैशाख पूर्णिमाको दिन 4 असंख्य 1 लाख कल्पपछि लुम्बिनी बगैँचामा बुद्ध पूर्णिमा यानि कि वैशाख पूर्णिमाको दिनसँग तथागत भगवान शास्ताले यो संसारमा पाइला टेक्नुभयो, पाइला टेक्नुभयो, यानि कि बुद्धको जन्म भयो, बुद्धको जन्म भयो वैशाख पूर्णिमाको दिन नेपाल, हालको नेपाल लुम्बिनी उद्यानमा, लुम्बिनी उद्यानमा। त्यो बेलामा सकल देवताहरूले पुष्पवृष्टि पनि गर्नुभयो, पुष्पवृष्टि पनि गर्नुभयो। भगवान बुद्धको आगमनलाई हृदयदेखि स्वागत सत्कार गर्नुभएको भन्ने अर्थलाई हामीले बुझ्नुपर्छ। स्वागत सत्कार गर्नुभयो। त यसरी भविष्यवाणी प्राप्त भइसकेपछि सुमेध बोधिसत्वले पनि जुन पुरा गर्नुपर्ने पारमितालाई त्यहाँदेखि उहाँले दान पारमिताबाट पारमिता गुणधर्मलाई सम्पादन गर्दै अन्तमा वेसन्तर राजकुमारको समयकालमा पनि दान पारमिताद्वारा नै पारमिता गुणधर्मलाई सम्पन्न गरिसकेपछि अन्तत दीपंकर तथागत भगवान शास्ताले भविष्यवाणी गरे जस्तै भद्रकल्पको चौथो बुद्धको रूपमा यो संसारमा प्रादुर्भाव भयो गौतम बुद्ध शाक्यमुनि तथागत भगवान शास्ता भनेर यो लोकमा प्रादुर्भाव भयो र यो लोकको लागि थुप्रै उद्धार गर्नुभयो, दुःखबाट मुक्ति दिलाउनु भयो, परम सुख शान्ति निर्वाण धर्मलाई साक्षात्कार गरिदिनु भयो हैन। त्यसैले चाहिँ तपाईको यो वैशाख पूर्णिमा भनेको चाहिँ त्रिसंयोग दिवस त हो नै, बोधिज्ञान लाभ र महापरिनिर्वाण पनि त्यसैमा परिहाल्छ। तर यो प्रार्थना हैन, तपाईको बुद्धत्व प्रार्थना गर्नु भएको पनि वैशाख पूर्णिमामै हो भन्ने कुरा अट्ठकथाचार्यले व्याख्या गरिरहेको छ, व्याख्या गरिरहेको छ। यसरी भगवान बुद्धले बुद्धत्व प्राप्त पछि यो त्रिलोक उद्धारको लागि ज्ञान, ध्यान, हैन, मैत्री, करुणा, तपाईको चाहिँ थुप्रै धर्म कर्महरू यो संसारको लागि उहाँले बाटो देखाइदिनु भयो। त्यो मार्गमा अहिले हामी हिँड्न मात्र सक्यौँ भने हामी पनि संसारिक दुःखबाट मुक्त भएर जान्छौँ उपासक उपासिकाहरू। त्यसैले यो वैशाख पूर्णिमा स्वायापुदी त्रिसंयोग दिवस जन्म बोधि ज्ञान र महापरिनिर्वाण भएको हैन तपाईको पूर्णिमा त्रिसंयोग दिवसको रूपमा पनि मनाउने चलन छ। र हाम्रो नेपालमा पनि यो त्रिसंयोग दिवसको रूपमा हामीले मनाउनु पर्छ। यसपालि सिद्धिमङ्गल बुद्ध विहारमा त त्रिसंयोग दिवसको उपलक्ष्यमा विशेष दशक मनाउने, यानि कि 10 वर्षमा एकपल्ट विशेष रूपमा बुद्ध जयन्ती मनाइन्छ। हो, यो बर्मामा त्यसरी मनाउने, ठाउँ ठाउँमा त्यसरी मनाउँछ। र अहिले पनि हाम्रो नेपालको हिसाबले होइन, संसारकै हिसाबले दशक पुग्यो नि त, 10, 20, 30, 40, 50, 60, 70 भने जस्तो हो, ठ्याक्क ठ्याक्क 10-10 वर्षको अन्तराल त्यसलाई त दशक दशक भन्छ। एउटा एक दशक भनेको, एक दशक भनेपछि 10 वर्ष हैन, एक शताब्दी भन्यो भने चाहिँ 100 वर्ष भने जस्तो दशक भनेको 10 वर्षमा एकचोटि। त यसरी हाम्रोमा त जन्म भएको, ज्ञान लाभ गर्नुभएको र महापरिनिर्वाण हुनुभएको तीनवटै भगवान बुद्धका प्रतिमाहरू छन् र यसपालि गाडामा राखेर ती तीनवटा प्रतिमाहरू जात्रा गर्ने यानि कि शान्ति पदयात्रा र्याली जाने पनि कार्यक्रम रहेको छ। भोलि तपाईहरू सक्नुहुन्छ भने सिद्धिमंगल बुद्ध विहारमा आउनुस्, बिहानैदेखि तपाईहरूलाई निमन्त्रणा छ। जलपान भोजन व्यवस्थापन सबै यहीँ हुन्छ हैन। आएर ध्यान बस्न पनि सकिन्छ, उपदेशहरू सुन्न सकिन्छ हैन। त्यसपछि तपाईको चाहिँ विशेष रूपमा तिनैवटा चाहिँ गाडामा राखेर जात्रा गर्ने भएको कारणले यसपालिको जात्रा चाहिँ शान्ति पद यात्रा चाहिँ विशेष हुन्छ। त्यसमा पनि तपाईहरूले सहभागी जनाएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। धेरै पुण्य लाग्छ नि तपाईँको। भोलि देख्नुहुन्छ तपाईँले भिडियो फोटो, हाम्रो त त्यो लिने चलन पनि छ, भिडियो फोटोहरू हैन, कति मान्छे कसरी आए हेन तेन विषयवस्तुहरूमा त्यसरी नै छ हाम्रो। भोलि चाहिँ तपाईहरूलाई पनि सबैलाई निमन्त्रणा छ, सबैलाई निमन्त्रणा छ। र अर्को कुरा, हामी बुद्ध जयन्ती पछि अर्को दिन यानि कि पर्सि शनिबारको दिन पनि हामीले एक दिवसीय ध्यान शिविर राखेका छौँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक दिवसीय ध्यान शिविर। हाम्रो सहभागीहरू त धेरै भइसक्यो, हाम्रो 108 जना राख्ने भन्ने हाम्रो चाहिँ यो बोधिसत्वहरूको रूपमा, बोधिचित्तको रूपमा 108लाई लिइन्छ हैन। त 108 जना हामीले चाहिँ यो बोधिचित्त शिविर जस्तो गर्ने हिसाबले योगीहरू त्यति मात्र लिने भनेको मान्छेहरू अलिकति बढी नै भइसक्यो, तपाईँको बढी नै भइसक्यो हैन। त्यसको लागि चाहिँ अब हाम्रो गाडीको व्यवस्था हाम्रो चाहिँ वीर अस्पतालको, वीर हस्पिटलको अगाडि दुईटा गाडी हुन्छ र आज म तपाईहरूलाई त्यसको गाडीको नम्बरहरू पनि सबैलाई पठाइदिन्छु। जो जो हाम्रो सहभागिता हुने हो उहाँहरूलाई मैले फेसबुकमा मेसेन्जरमा भए पनि नामहरू चाहिँ पठाइदिन्छु, ड्राइभरको नाम, गाडीको नाम र समय। 7 बजे त त्यहाँबाट गुर्नै पर्छ, नत्र भने भ्याउँदैन हैन। अलिकति 6:30मै गुर्दाखेरि राम्रो हुने हो, तर 6:30 भयो भने अलिकति चाँडै हुन्छ भन्ने होला नि हैन। त्यही भएर चाहिँ 7 बजे भनेर भनेको, 7 बजे गुर्ने नै, त्यहाँबाट कुरिँदैन। त्यही भएर तपाईँ 6:45 भन्दा ढिला भयो भने तपाईँको ठेगान छैन, खोज्नु सोध्नु पर्यो, यताउता हुनु पर्यो भने त फेरि समय हुँदैन नि हैन। त्यहाँ बसेर पनि अलिकति यसो मिलाउनु पर्यो। र जलपान गएर सिधै जलपान, तपाईँ घरमा जलपान पनि खानुपर्छ भन्ने छैन, हामी ध्यान केन्द्रमै जलपान गरौँला। ध्यान केन्द्रमै जलपान गरिन्छ, भोजन गरिन्छ, सर्बत खाइन्छ हैन। अब त्यहाँ त उपदेशहरू भइहाल्छ, ध्यान निर्देशनहरू भइहाल्छ। त्यही बेला चाहिँ अब सबै काम कुरोहरू गर्नुपर्छ। त्यसको लागि पनि आज नै तपाईहरूको लागि यो जानकारी दिएको भयो हैन। अब यसको लागि तपाईँको ध्यान शिविरको लागि भनेर पनि कति कति उपासक उपासिकाले सहयोग पनि गर्नुभएको छ। आज मात्रै हाम्रो यो सिद्धिमङ्गल बुद्ध विहारकै उपासिका सबी महर्जन उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा जुन शिविर भइरहेको छ सबैलाई पानी दान गर्ने भनेर 50वटा क्रेटहरू उहाँले दान गर्नु भइसकेको छ। हाम्रो लागि त पानी पनि प्रशस्तै हुने भयो। अब उता हामीले धारा पनि लिइसकेको छैन, प्रोसेसमै छ हैन। बत्ती त लिएँ हैन, अब पानीको व्यवस्था चाहिँ अलिकति गर्नै पर्छ त्यहाँ चाहिँ। अब त्यसको पनि अब तयारी हुँदैछ, त्यसको सुरु भइसक्यो त्यसको पनि। अब पानी होइन भने हाम्रो नौमूलेमा आउँथ्यो, अहिले नौमूले पनि सुकिरहेको छ। नत्र त वारारारा नौमूले फुटेर पानी आइराख्ने ठाउँ हो नि त त्यो। त्यसैले चाहिँ अब त्यहाँ पनि पानी सुकेको छ। नामै नौमूले, 9 महिना मात्रै आउँछ, 3 महिना त बन्दै हुन्छ, त्यस्तो मूल्य छ फेरि त्यहाँ चाहिँ। अहिलेलाई चाहिँ हाम्रो ट्याङ्कीमा राखेर, अब सानै ट्याङ्की छ हामीसँग अहिलेलाई, त्यो ट्याङ्कीमा राखेर अहिले तानेर त्यो काम कुरोहरू मिलाइरहेको हो। अब त्यसले त्यहाँ चाहिँ अलिकति व्यवस्थापनहरू चाहिँ गर्नुपर्छ, पालसालहरू टाङ्गिनुपर्छ होइन। त्यस्तो त्यस्तो छ। अब जानको लागि पनि हामीले गाडीको हामी आफैले हामीले नै व्यवस्था गरेका हौँ होइन, नत्र भने चाहिँ त्यो सकिँदैन, गाह्रो हुन्छ, मान्छेहरू छरिन्छ होइन। तर कोही कोही उपासक उपासिका आफ्नै गाडीमा पनि आउने उपासक उपासिकाहरू पनि छन्, उहाँहरूलाई पनि समयमै आउनु हुन अनुरोध गरेँ है। फेरि ढिला होला, सुस्ती होला, जलपान खाँदै गर्दाखेरि त हाम्रो 1 घन्टा जति जाला। त्यसपछि सबै चिजहरू जलपान सलपान सकिसकेपछि अनि मात्रै हामी ध्यान शिविरको रूपमा आर्यमौनमा प्रवेश गर्ने हो। आर्यमौनमा प्रवेश गरिसकेपछि त बोल्नु भएन होइन, दिनभरि हामी ध्यान बस्छौँ होइन। अब त्यो कुरालाई जानिसकेपछि चाहिँ अब अलिकति चाँडै नै हामीले चाहिँ यो सकाएर तपाईँको चाहिँ सबैलाई चाहिँ आफ्नो घरमा जानको लागि बेलुका भयो भने हतार भइसकेको हुन्छ होइन। त्यसैले चाहिँ अब धेरै अबेर पनि नगर्ने किसिमले हामीले समय चाहिँ मिलाइरहेका छौँ होइन। त्यसमा तपाईँले चिन्तै लिनु पर्दैन। एक दिन मजाले ध्यान बस्ने मात्रै तपाईँ कुरा मनमा राख्नुहोस्। यो अग्रम बग्रम मनमा राखिरह्यो भने सकिँदैन। ध्यान बस्ने, ध्यान बस्ने, ध्यान बस्ने, ध्यान बस्ने भनेर होइन। त यसरी साथ सहयोग दिने क्रममा एकजना हाम्रो अब तपाईँहरूको लागि अन्तमा अब 9 पनि बज्न लागिसकेको छ उपासक उपासिकाहरू। अब चाहिँ हामी अनुमोदनतिर लागौँ होइन। एकजना उपासिका हुनुहुन्छ, असाध्यै श्रद्धावान उपासिका, हाम्रो कमला शाक्य उपासिका, कमला शाक्य उपासिका है। उहाँ कमला शाक्य उपासिका लगायत उहाँका परिवारहरूबाट एउटा चाहिँ पुच समूह बनाउनु भएको रहेछ, मिला पुच भनेर। उहाँ मिलापुचहरूका सदस्यहरू पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील बन्ने हिसाबले यो वर्ष 83 सालदेखि उहाँहरूको पुच पनि नियमित रूपमा मासिक सदस्यता धर्मदान गरेर पुण्य सञ्चय गर्ने उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ र वैशाख महिनादेखि नै उहाँले चाहिँ श्रद्धा व्यक्त गरी पठाउनु भइसकेको छ। रु 1-1 हजारको दरले महिनाको यो 1000 श्रद्धा दान व्यक्त गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यता तपाईहरूले पनि ग्रहण गर्न सक्नुहुन्छ हैन। यो चाहिँ पुण्य गर्ने अवसर दिएको। महिनाको 1000 को रूपमा एकजना व्यक्तिले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँले श्रद्धा दान व्यक्त गरिरहनु भयो भने शासन त धेरै टिक्छ नि, शासन त लामो हुन्छ, शासन प्रचार प्रसार हुन्छ, शासन मजबुत हुन्छ हैन। त्यसैले चाहिँ यो साथ सहयोग ध्यान केन्द्रमा साथ सहयोग गर्नु पनि धेरै ठुलो पुण्य हो। र मिलापुचमा को को रहेछ त भन्दाखेरि दानकेशरी शाक्य ताचल, उहाँ उपासिका पनि असाध्यै श्रद्धावान। उहाँले चाहिँ अब यो पिल्लरको लागि भयो, यो चाहिँ खाटको लागि भयो, या चाहिँ अरू अरू ठाउँको लागि भयो, उहाँले चाहिँ थुप्रै श्रद्धा व्यक्त गरिराख्नु भएको छ हाम्रो दानकेशरी उपासिकाले है। त रमिता शाक्य ताचल, लक्ष्मी शाक्य एटखा, विमला बज्राचार्य बाफल, कमला शाक्य ओम बहाल, शर्मिला तुल शाक्य नयाँ बजार, रिकिता शाक्य सीतापाइला, इला शाक्य ताचल, ईशा शाक्य अस्ट्रेलिया हुँदो रहेछ। ल अहिले चाहिँ उहाँ चाहिँ अस्ट्रेलिया हुँदाखेरि पनि उहाँको परिवारहरूले पुण्य धर्म सम्पादन गर्ने कार्यमा उहाँलाई पनि सहभागी गराउनु भएको रहेछ। यो कमला शाक्य उपासिकालाई भन्तेलाई पठाउनु भएको हो। सकल परिवारलाई राम्रो होस्, सम्पूर्ण परिवारजनहरूमा कुशल मङ्गलको कामना पनि गर्नुभएको रहेछ। कमला शाक्य उपासिकाले पठाउनु भए अनुसार मैले अनुमोदन चाहिँ गरिदिइहालेँ। सबैलाई धेरै धेरै स्वागत छ। तपाईँहरूकै साथ सहयोगले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भएको हो। त्यसैले हामी सबैको ध्यान केन्द्र हो। त यसै क्रममा 83 सालको चाहिँ वार्षिक सदस्यता धर्मदान, मासिक सदस्यता धर्मदान लिने क्रममा यहाँ चाहिँ यो हाम्रो चाहिँ कमला शाक्य लगायत उहाँको दान केशरी आमादेखि उहाँको आफन्तहरू चाहिँ एउटा समूह नै तपाईँको चाहिँ सदस्यता ग्रहण गरेर पुण्य सञ्चय गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। त यो पुण्यको आनुभावले दान केशरी लगायत कमला शाक्य लगायत सम्पूर्ण उपासक उपासिकाहरूमा यो पुण्यको आनुभावले सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्दै स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन छ। हाम्रो प्रभा कंसाकार उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ हैन। उहाँले चाहिँ यो बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर चाहिँ रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद। प्रभा उपासिका पनि हाम्रो असाध्यै श्रद्धावान उपासिका पनि हो हैन। त्रिबोधि विपश्यना ध्यान केन्द्रको हरेक कार्यक्रममा उहाँको समय मिलेसम्म उहाँले सहभागिता जनाएर पुण्य सञ्चय गर्नुभएको छ। त्यस्तै गरी त्रिरत्न एहिपस्सीको यो पाल्पा तानसेन त्रिरत्न शाक्य है, वैशाख पूर्णिमाको दिन दिवंगत जगतमान शाक्यको स्मृति बिहारको लागि श्रद्धा दान स्वरूप रु 2000 भनेर शान्ति शाक्य इमादोल ललितपुरबाट पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ शान्ति शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। तपाईँको यो दान पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी यहाँ चाहिँ एकजना उपासिका हुनुहुन्छ, रत्न महर्जन उपासिका, हाम्रो सिद्धिमङ्गल बिहारकै उपासक उपासिकाहरू हुन्। अहिले बेल्जियममा बस्नुहुन्छ। बेल्जियममा बसिरहे तापनि उहाँले धर्मदेशना सुन्नु त हुन्छ नै। त्यसैले उहाँ रत्न महर्जन, विनोद महर्जन उपासक उपासिकाहरूलाई यो वैशाख महिनाको रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ यो चाहिँ रत्न गइहाल्यो। त्यसपछि हाम्रो एकजना अर्को उपासक पनि हुनुहुन्छ है, उहाँ चाहिँ चन्द्र नारायण महर्जन बुद्ध पूर्णिमाको उपलक्ष्यमा धर्मदान स्वरूप भनेर उहाँले पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। चन्द्र नारायण महर्जन उपासकलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो मन्जु शाक्य उपासिका पुल्चोकबाट, मोतीमान शाक्य उपासक पुल्चोकबाट हुनुहुन्छ। उहाँहरूले पनि बुद्ध जयन्तीको उपलक्ष्यमा हैन भोजन दान, परित्राण, श्रद्धा दान स्वरूप उहाँहरूले पनि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ मन्जु शाक्य, मोतीमान शाक्य लगायत उहाँका छोरा महेश शाक्यलाई सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, निरोगिता प्राप्त होस् हैन भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु र परिवारजनहरूमा पनि मङ्गल मैत्री पनि कामना व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रो राधिका महर्जन उपासिकाले पनि यो वैशाख पूर्णिमाकै उपलक्ष्यमा भोजन दान स्वरूप उहाँले रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। राधिका महर्जन उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र उहाँ पनि बेला बखतमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा सक्रिय सहभागिता जनाउनु पनि हुन्छ र कार्यक्रमहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि निरन्तर साथ सहयोग दिइरहनु भएको छ। राधिका महर्जन उपासिकालाई पनि धेरै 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 साधुवाद व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ है, उहाँ उपासिकाले त यो विभिन्न कार्यक्रमहरू बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले गर्दै आइरहेका छौँ। त्यसमध्येमा पनि उषा लामा उपासिका, यो त मैले अनुमोदन गरिसकेँ कि जस्तो पनि लाग्छ। उहाँले पनि बुद्ध जयन्तीको हरेक कार्यक्रमको लागि साथ सहयोगको स्वरूप उहाँले भोजन, जलपान, परित्राण हैन, ध्यान सबैको लागि उहाँले चाहिँ आशीर्वादको लागि पनि रु 11,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उषा लामा उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र अरू त यहाँ ठिकै छ।
ल त उपासक उपासिका, आजको लागि चाहिँ यति नै। तपाईहरुको केही छुटपुट भएको भए तपाईहरुले अप्ठ्यारो नमानिकन भन्तेलाई अवश्य पनि भन्नुहोला है। यो चाहिँ हाम्रो आजको दान गर्ने दाताहरूको पनि अनुमोदन भइहाल्यो। र अर्को कुरा, अब भोलि बुद्ध जयन्ती, तपाईहरु पनि सहभागी हुनुहोला। आज हाम्रो चाहिँ ऋषिनी र सामुद्र प्रव्रज्या हुन्छ। अब धेरैजना छैन यसपालि ऋषिनी सामनेर हुने, धेरै ऋषिनीहरू त हुन्छन् नै हैन। तपाईको चाहिँ ध्यान भावना गर्नेमा सामनेर प्रव्रजित हुने अब दुईजना छन्, एकजना अनागारिका हुन्छन्, अरू त ऋषिनी नै हुने हो सबै हैन। आजै बन्नु आउनुहुन्छ, सबैलाई धेरै धेरै स्वागत लसकुस छ हैन। र पर्सि चाहिँ हामी बिहानै ध्यान शिविरको लागि फर्पिङ जान्छौँ। गाडीको व्यवस्था हाम्रो चाहिँ छ। पाटनमा बटुको भैरवमा चाहिँ एउटा गाडी हुन्छ, त्यहाँ पनि तपाईहरू चाहिँ सहभागी भएर आउनुहुने उपासक उपासिकाहरू बटुको भैरवमा पनि जानुहोला। अब सिद्धिमङ्गल बिहारबाट पनि एउटा गाडी छ र काठमाडौँबाट दुईवटा गाडी छ हैन। हस्पिटल, वीर हस्पिटल अगाडि समयमै उपस्थित भएर तपाईहरूले चाहिँ सहज वातावरण बनाइदिनु हुनुको लागि, सार सहयोग गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु है। धेरै उपासक उपासिकाहरू यसपालि चाहिँ पुराना पुराना उपासकहरूदेखि नयाँ नयाँ उपासकहरूसम्म चाहिँ सहभागिता छन् यो पालि चाहिँ। त्यसैले तपाईहरू पनि ध्यान शिविरको लागि भनेर मनैदेखि श्रद्धा आस्था राखेर उपस्थित भएर पुण्य सञ्चय गर्नु हुनुको निमित्त पनि अनुरोध गर्न चाहे। र अर्को कुरा, सेवा गर्नेहरू पनि चाहिएको छ। सेवा गर्नेहरू पनि भइसक्यो होइन, सेवा पनि चाहिन्छ नि त, योगीहरूको लागि सेवा गर्नेहरू पनि थुप्रै चाहिन्छ। ल त सबै चाजोबाजो तयार भइसकेको छ। अब भोलि एक दिन बुद्ध जयन्ती धुमधामले भव्य सभ्य रूपमा हामीले मनाऊ। त्यसपछि अर्को दिन चाहिँ शुद्ध परिशुद्ध विशुद्ध तरिकाले विपश्यना ध्यान भावना मनाऊ भन्दै आज चाहिँ अब देशना मैले चाहिँ अब अन्त गर्दै है। यहाँ एकजना उपासिका पनि हुनुहुन्छ, आयुष्मा, यो चाहिँ आयुष्मा उपासिकाले पठाउनु भएको। उहाँहरूको पनि यो इन्दिरा कंसाकार, इभा ताम्राकार, शोभा तुलाधर, उहाँहरूको पनि वैशाख महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1-1 हजार गरी जम्मा 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो इन्दिरा कंसाकार उपासिका त हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ होइन। उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भगवानको प्रतिमा पनि दान गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। उहाँकै परिवारहरू इभा ताम्राकार, शोभा तुलाधर, उहाँहरू पनि मासिक रूपमा सदस्यता धर्मदान व्यक्त गर्दै आउनु भएको सन्दर्भमा आज उहाँहरूको लागि चाहिँ अनुमोदन गरिहाले है। त्यस्तै गरी अर्को एकजना एउटा पनि झन्नेल छुट्याउन लागेको छ। ग्वार्को निवासी रमिला श्रेष्ठ परिवारको तर्फबाट बुद्ध जयन्तीको उपलक्ष्यमा पूजा पाठ, परित्राण, जलपान र भोजनको लागि भनेर रु 2200 श्रद्धा दान व्यक्त गरी पनि पठाउनु भएको छ। उहाँ रमिला श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनहरूमा पनि मुरी मुरी साधुवाद छ। उहाँहरू पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। केही केही यहाँ छुटिरहेको हुनसक्छ, त्यही भएर मैले भनिदिइहालेँ। ल अर्को पनि एउटा छ। यो चाहिँ एकजना उपासिका हुनुहुन्छ, महालक्ष्मी उपासिका, नाम चाहिँ के त भन्दाखेरि पटना ताम्राकार युएसएबाट अरे। यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँले श्रद्धा दान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। पटना ताम्राकार उपासिकालाई पनि मुरी मुरी साधुवाद। यो वार्षिक सदस्यता धर्मदान हो। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। त्यसैले उहाँलाई पनि मुरी मुरी साधुवाद छ। पटना ताम्राकार, हाल चाहिँ उहाँ युएसएबाट हुनुहुन्छ, युएसएबाट हुनुहुन्छ है त। ल त उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ। भोलि पनि बुद्ध जयन्ती धुमधामले मान्नुहोला र पर्सि ध्यान दिवस चाहिँ सभ्य भव्य रूपमा हामी सम्पन्न गर्दैछौँ। सबैलाई स्वागत छ। भवतु सब्ब मङ्गलम्।
अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा, देशनालाई श्रद्धा आस्था गौरवपूर्वक सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग गर्नुहुने सम्पूर्ण मनकारी दानी दाताहरूको जीवनमा सुख शान्तिको बास होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।